यो किताबले तपाईको सोचमा ठूलो परिवर्तन ल्याउनेछ। तपाईको जीवनलाई 90 डिग्रीको एंगलबाट 180 डिग्रीको एंगलमा बदल्दिन मद्दत गर्नेछ। पारम्परिक शिक्षामा परिवर्तन ल्याउनेछ। बिना पैसाको व्यापारले कसरी तपाईको लागि पुँजी आर्जन गर्न सक्छ भन्ने रहस्यको उद्घाटन हुनेछ। तपाई जति सोच्नुहुन्छ त्यो भन्दा कहीँ अधिक यस किताबमा पाउनुहुन्छ। एक सफल जीवनको रहस्य बुझ्नमा तपाईलाई मद्दत पुग्नेछ। समयको सही सदुपयोग, कम प्रयत्नमा ज्यादा परिणाम प्राप्त गर्ने रहस्यको बारे पूर्ण जानकारी तपाईले पाउनुहुनेछ। धनी व्यक्तिहरू कसरी धनी हुन्छन् तपाईलाई भन्दैन, तर यो किताबले तपाईलाई त्यो रहस्यको उद्घाटन गर्नेछ। तपाईलाई अन्तर्राष्ट्रिय स्तरको एक सफल व्यक्ति बन्नमा मद्दत पुग्नेछ। तपाईलाई दूरदर्शी बन्नमा मद्दत मिल्नेछ। यो किताब एउटा पेटीबाट उठेर सफल बनेका संसारका 5% व्यक्तिहरू सरह बन्न सक्ने सफल रहस्यको उद्घाटन हो। यो किताबमा लेखिएका पाइलाहरूलाई पालना गर्नुभयो भने तपाईलाई सफल हुनबाट कसैले अथवा कुनै बाधाले रोक्न सक्दैन। यो पुस्तक उसको लागि हो जो 24 घण्टा भन्दा बाहिर निस्कन चाहन्छ। उसको लागि जसले सीमित दायराबाट बाहिर निस्केर खुला आकाशमा आफ्नो जीवनलाई सैर गर्न चाहन्छ, जसले अरूको सपनालाई पूरा गर्नमा मद्दत गरी आफ्नो लक्ष्यमा पुग्न चाहन्छ। उसको सामाजिक जीवन पूर्ण सफल हुन्छ। आफू सफल भएर अरूलाई पनि सफल बनाउँछ। त्यो सार्थक र सफल जीवन ठहर्छ। च्याप्टर 1, ड्रिम, सपना। जिन्दगी धेरै सुन्दर छ। यो जिन्दगी हामीले बडो कठिनाइले पाउँछौँ। यो जीवनलाई सुन्दर बनाउनको लागि सुन्दर सपना चाहिन्छ। सपना नै भविष्यको दर्पण हो। सुन्दर सपना मानिसले कल्पना गरेको सुन्दर संसारको जग हो। सपना बिना सुन्दर संसारको कल्पना गर्नु रकेट बिना चन्द्रमामा पुग्नु जस्तै हो। सपना बिनाको मान्छे पखेटा बिनाको चरा जस्तै हो। सपनाले हरेक मान्छेको लागि इन्धनको रूपमा काम गरेको हुन्छ। यदि तपाईलाई कसैले एउटा सुन्दर कार पुरस्कारको रूपमा दिन्छ, तर त्यो कारमा पेट्रोल ट्याङ्की छैन भने तपाईको लागि त्यो सुन्दर कारको के मूल्य हुन्छ? अथवा पेट्रोल ट्याङ्की नभएको कारको मूल्य कति लगाउनुहुन्छ? सपना नभएको मान्छे पेट्रोल ट्याङ्की बिनाको कार जस्तै हो। हरेक मानिस सफल हुन चाहन्छन्, सुन्दर भविष्यको कल्पना गर्छन्, तर किन थोरै मानिसहरू मात्र सफल हुन्छन् भने बाँकी असफल हुन्छन्? किनभने सफल मान्छेहरूको रहस्य के हो भने उनीहरूमा सपना हुन्छ। भनिन्छ, without vision a man perish. यो एउटा यस्तो रहस्य हो जो कि बाँकी मान्छेहरू यो रहस्यदेखि टाढा बस्ने गर्दछन्। जति ठुलो सपना त्यति ठुलो सफलता हुन्छ। तपाईमा ठुलो सपना देख्ने साहस छ? समाजमा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईमा ठुलो सपना देख्ने साहस हुनैपर्छ। जब तपाई ठुलो सपनालाई प्राप्त गर्न अगाडि बढ्नुहुन्छ, तब सबैभन्दा पहिला अरूले गरेको अस्वीकारलाई आफूले स्वीकार गर्ने साहस चाहिन्छ। यो प्रकृतिको नियम हो कि जब तपाई कुनै वस्तुलाई सार्नलाई शक्ति लगाउनुहुन्छ भने तब त्यस वस्तुले पनि तपाईको विरोधमा शक्तिलाई प्रदर्शन गरेको हुन्छ। याद गर्नुहोस्, सपना देख्ने व्यक्तिलाई पागल पनि भनिन्छ, तर पछि समाजले त्यसैलाई पछ्याइराखेको हुन्छ।
आज संसारमा जति पनि अनौठा तथा सफल ऐतिहासिक कार्यहरू पूरा भएको छ, ठूला ठूला सपना बोक्ने व्यक्तिहरूद्वारा नै भएको छ। त्यसलाई पहिला पागल भनेर नै सम्बोधन गरेको हुन्छ। हो, पागल हुनै पर्छ तपाईले आफ्नो सपनालाई पूरा गर्नको लागि। आफ्नो सपनाहरूप्रति पागल नभइकन केही पनि प्राप्त गर्न सकिँदैन, तर ठूला ठूला पुरस्कारहरू पनि उसैद्वारा नै प्राप्त गरेको हुन्छ, जो कोही अरूको लागि पनि मार्गदर्शक साबित भएको हुन्छ। जसरी कुनै प्रेमीले आफ्नो प्रेमिकाप्रति हर घडी आफ्नो मन मस्तिष्कमा सोचिरहेको हुन्छ, तपाईले पनि आफ्नो सपनाप्रति त्यसरी नै पागल बन्नै पर्छ, जसलाई भित्री इच्छा, बर्निङ डिजायर भनिन्छ। भित्री इच्छा बिना कुनै पनि चिज जसले प्राप्त गर्न चाहेको हुन्छ प्राप्त गर्न सक्दैन। इच्छा शक्ति दृढ छ भने त्यो इच्छा शक्तिले पूर्ण बल पाएको कारण त्यो चिज प्राप्त हुन्छ जसमा तपाईँ विश्वास गर्नुहुन्छ। जब मान्छेको मनमा हजारौं इच्छाहरू उत्पन्न हुन्छ, उसले कुनै एउटा इच्छाप्रति सोच्न सक्दैन र केही प्राप्त पनि गर्न सक्दैन। यदि तपाईलाई चारजना मान्छेहरूले चारैतिरबाट घेरेर तपाईमाथि आक्रमण गर्छन् भने के तपाईले आफ्नो शक्तिलाई सही तरिकाले प्रदर्शन गर्न सक्नुहुन्छ? जवाफ आउँछ, सकिँदैन। तर एकजनाले तपाईमाथि आक्रमण गर्छ भने तपाईले मज्जाले आफ्नो पूर्ण शक्तिलाई प्रदर्शन गरेर दुश्मनलाई परास्त गर्न सक्नुहुन्छ। त्यस्तै कुनै एक इच्छामा मात्र ध्यान दिएर त्यसमा पूर्ण समर्पण हुनुभयो भने त्यो इच्छाले पूर्ण शक्ति पाउँछ र तपाईले चाहेको कुरा पूरा गर्न सक्नुहुन्छ। तपाईको सपनालाई चारैतिरबाट नकारात्मक तत्त्वहरूले घेरेर बसेको हुन्छ। ती नकारात्मक तत्त्वहरूले मिलेर घेरा बनाएको हुन्छ। त्यस नकारात्मक घेरालाई तोड्नु पर्ने हुन्छ, जसको लागि ठूलो साहस चाहिन्छ। भित्री इच्छा शक्तिले तपाईलाई घेराबाट बाहिर निकाल्ने काम गर्दछ। जब जब तपाई भित्र इच्छा शक्तिको विकास हुँदै जान्छ, त्यस इच्छा शक्तिको प्रभावले नकारात्मक तत्त्वहरू बिलाउँदै जान्छ। झुसिल किरालाई पनि एउटा सुन्दर पुतलीमा परिणत हुन धेरै कष्ट भोग्नु परेको हुन्छ। झुसिल किरालाई मानिसले एकदमै घृणा गरेको हुन्छ। छ्या, कस्तो घिनलाग्दो छ यो किरा भनी डराएर पर भाग्ने गर्दछन्। तर जब झुसिल किरा बलियो खोलबाट बाहिर निस्कन सफल हुन्छ, त्यतिखेरको दुःख कष्ट उसलाई मात्र थाहा हुन्छ। जसरी एउटा आमालाई प्रसवको पीडा थाहा हुन्छ। अनि त्यो झुसिल किरा एक दिन खोलबाट बाहिर निस्केर सुन्दर पुतलीमा परिणत हुन्छ। त्यसलाई मान्छेले एकदमै मन पराउन थाल्छ। आहा, कति सुन्दर पुतली भनी नजिक जान खोज्छ, छुन खोज्छ। हरेक पीडाको पछाडि सुन्दरता तथा सफलता लुकेको हुन्छ। कमलको फूललाई हिलोमा फुल्न कति कष्ट हुन्छ, तर जब हिलोबाट बाहिर निस्कन्छ त्यस फूलको महत्व बेग्लै हुन्छ। आमाले बच्चाको कल्पना गरेको हुन्छ, त्यो कल्पना नै उसको सपना होइन र? बच्चा जन्मिसकेपछि त्यसको सुन्दर भविष्यको बारे सोच्नु नै सपना हो। तर त्यो बच्चा ठूलो भएर जब स्कुलमा भर्ना हुन्छ, त्यसको भविष्य उसको आमाको हातमा हुँदैन। के यो सपना होइन? मलाई बडो दुःख लागेर आउँछ कि मानिसले सपना शब्दलाई अविश्वासको जाममा पहनाएर हँसी मजाकको पाकेटमा बन्द गरेर फोहोरको भाँडोमा फ्याँकिदिन्छ अथवा त्यसलाई टुक्रा टुक्रा पारेर माथि हावामा आकाशतिर उडाइदिन्छ, जसको बदलामा मानिसहरूले आफ्नो अमूल्य जीवनलाई नरकमा पठाउँछ, किरा मकौडा सरह बनाइराखेको हुन्छ। सपनालाई फोहोरमा मिल्काउनु नै आफ्नो सुन्दर तथा महान जीवनलाई फोहोरमा मिल्काउनु हो। भनिन्छ, गोजीमा पैसा नहुने मान्छे भिखारी होइन, तर सपना छैन भने त्यो मान्छे पक्का भिखारी हो। जसले सपनालाई विश्वास गर्दैन उसले आफूलाई नै विश्वास नगर्नु हो। सपनालाई सजाउनु नै आफ्नो जीवनलाई सजाउनु हो। सपना बिना कुनै व्यक्ति समृद्धिशाली भएको पाउनुहुन्छ? शैली मनसँग सपना नभएको भए के हुन्थ्यो? जसलाई एक दिन उसको शिक्षकले तिमी यो पृथ्वीमा हिँड्न सक्दैनौ भनेर असफलता शब्दले वार गरेको थियो, तर उसको दुईटै खुट्टा बेकार भएको हुँदा पनि उसमा सफल सोचका साथ सपना भएको कारण 200 मिटर, 400 मिटर र 800 मिटरको दौडमा आफ्नो शक्तिशाली प्रतिद्वन्द्वीलाई हराएर पहिलो स्थान हासिल गरेर तीन तीन पटक पुरस्कार जित्न सफल भए। ग्रेटचेन एलेक्जेन्डरसँग सपना नभइदिएको भए के हुन्थ्यो? जो अन्धो भएर पनि पौडी खेल्न, बाण चलाउन, गल्फ खेल्न, सफ्टबल खेल्न, मोटरबोट चलाउन दक्ष थिए, जसकारण अन्धो भएर पनि उसको जीवन आनन्दमय थियो। तपाईसँग भएको 1 करोड रुपैयाँलाई राख्न नजानेर धमिराले खाइदिए भने त्यो दिन तपाईलाई कस्तो लाग्छ? के तपाई आफूलाई सम्हाल्न सक्नुहुन्छ? हो, त्यस्तै तपाईसँग असम्भव कार्यहरू गर्न सक्ने शक्ति भएर पनि केही नगर्नु नै अरबौं डलरको चेकलाई धमिराले नष्ट गरेको बराबर हो। एउटा साधारण मनुष्य जब उसले योगद्वारा कस्मिक इनर्जीलाई प्राप्त गर्छ, उसले इच्छाइएको सम्पूर्ण कुरा प्राप्त गर्न सक्छ। यसको लागि भगवानको वरदान नै चाहिँदैन, अर्थात् मानिसभित्र नै सफलता लुकेको हुन्छ, त्यसलाई खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ। बम धेरै शक्तिशाली हुन्छ, तर त्यसलाई झिल्काको आवश्यकता हुन्छ। सलाईमा संसार जलाउने शक्ति हुन्छ, तर त्यसलाई पानीमा फ्याँकिदियो भने त्यो केही कामको हुँदैन। मान्छे पनि शक्तिशाली छ, तर आफ्नो शक्तिलाई चिन्न सकेन भने पानीमा फालिएको सलाई बराबर हो। कलमको मूल्य तब हुन्छ जब हामी त्यसलाई चलाउँछौँ। मानिसले सपनालाई मनको लड्डु घिउसित खानु वा दिवा स्वप्न देख्नु जस्ता उखान टुक्का बनाएर सपना शब्दलाई उपहास गरे सपना कहिल्यै पूरा हुँदैन र सपना देख्नुबाट वञ्चित हुन्छ वा डराएर पर भाग्ने गर्छ। अनि जीवनमा निराशा नै निराशा बोकेर आफू निकम्मा असफल जीवन बिताउन बाध्य हुन्छन्। जबकि सपना बिना केही पनि प्राप्त गर्न सकिँदैन भन्ने कुराको पुष्टि इतिहास वा समयले गरिसकेको छ। जब तपाईको दिमागमा कुनै पनि चीजको तस्बिर बन्दैन भने त्यस कुराको वास्तविक रूप कसरी दिन सक्नुहुन्छ? कुनै पनि चीज तीन पटक बन्ने गर्दछ। पहिलो, दिमागमा तस्बिरको रूपमा। दोस्रो, कोरो कागजमा दिमागमा बनेको तस्बिरलाई उतारिन्छ र तेस्रो, त्यो कागजमा उतारेको तस्बिरलाई वास्तविक रूप दिइन्छ। पहिला तपाईँ जे सोच्नुहुन्छ त्यो सपना हो। यसलाई वास्तविक रूप दिने प्रक्रिया नै माथिका तीन चरणहरू हुन्। मानिसहरू बर्बाद हुनुको मूल कारण उसको जीवनमा दर्शन नहुनु हो, जो कि सपनाले दिन्छ। नेपोलियन हिलका भनाइमा, what can conceive in your mind and believe it that can be achieved. जनावर कहिले पनि मान्छे बन्न सक्दैन भने मान्छे किन जनावर जस्तो बन्ने कोसिस गर्छ? यो सत्यलाई स्वीकार गरेर मात्र संकीर्ण मानसिकताबाट बाहिर निस्कन सकिन्छ। आजसम्म तपाईले त्यो पाउनुभयो जो जानेर गर्नुभयो। अब आउने दिनको बारेमा सोच्नुहोस् कि भोलि के पाउनुहुन्छ। यदि आज पनि त्यही गरिरहनु भएको छ र सोचिराख्नु भएको छ भने भोलि फेरि के पाउनुहुन्छ?
मानिसले आफ्नो महान योग्यतालाई हमेसा तल्लो स्तरको योग्यतासँग तुलना गर्ने गर्दछ, जबकि वास्तविक भन्नुपर्दा सौभाग्यले योग्यता अपेक्षा भन्दा अधिक नै हुन्छ। आफूलाई महान बनाउने प्रक्रियामा सबैभन्दा ठूलो भूमिका आफ्नै हुन्छ, अरूको हुँदैन। यस्ता धेरै मान्छेहरू छन् जोसँग त्यति थिएन जति अहिले तपाईसँग छ, तर पनि उनीहरू जीवनमा यस्तो महान बने जो तपाई आज बन्न चाहनुहुन्छ। एउटी आमा र 14 वर्षकी छोरीको परिवारमा अरू कोही सदस्य थिएन। आमाले यस संसारलाई एक चक्कर लगाउने इच्छा आफ्नो 14 वर्षकी छोरीसँग जतिखेर पनि गरिरहन्थिन्। छोरी एउटा स्काउट स्कुलमा पढ्थिन् र आमा याचिकाको काम गर्थिन्। आमाले छोरीलाई भनिन्, छोरी म तिमीलाई पढाएर सफल मान्छे बनाउँछु, तिमीले धेरै पढेर धेरै पैसा कमाउनु र एक दिन संसारको एक चक्कर लगाउने मेरो इच्छालाई पुरा गरिदिनु। जब जब छोरी र आमा काम सकेर घर आउँथिन्, जहिले पनि संसारलाई एक चक्कर लगाउने सपनाको बारेमा मात्र कुरा गरिरहन्थिन् र सोचिरहन्थिन्। एक दिन कुनै कम्पनीले सेल्सको लागि विज्ञापन निकाल्यो कि जसले मेरो कम्पनीको बिस्कुट सबभन्दा बढी बेच्छ उसले संसार घुम्न पाउँछ। ती 14 वर्षकी केटीले कम्पनीमा गएर भनिन् कि तपाईको कम्पनीको धेरै बिस्किट बेचेर म मेरी आमालाई संसार घुमाउन चाहन्छु। उनी हरेक ग्राहकको घरमा पुग्थिन् र गेटमा उभिएर घन्टी बजाउँथिन्। जब घरभित्रबाट मान्छे ढोकामा आउँथ्यो अनि मुसुक्क मुस्काएर अभिवादन गर्थिन्, म गीता हुँ, म बिस्किट बेचेर आफ्नो आमालाई संसारको एक चक्कर घुमाउन चाहन्छु। के तपाईँ 2 डिब्बा बिस्किटको लागि पैसा खर्च गर्न चाहनुहुन्छ? उनको राम्रो प्रस्तुतिकरणको कारण कसैले नकार्न सकेनन् र एक दिन उसले आफ्नो लक्ष्य पूरा गर्न सफल भए। जब तपाईँ जीवनमा कुनै यस्तो व्यवसाय चाहनुहुन्छ जुन तपाईलाई लाग्न सक्छ कि तपाईको योग्यता अनुरूप छैन, या जब तपाईँ असफलताको डरको कारण कोसिस नै गर्नुहुन्न, अर्थात् तपाईँ दोयम दर्जाको सुरक्षित जीवन चुन्नुहुन्छ, किनभने तपाईँ अन्जान दायरामा जानबाट डराउनुहुन्छ भने तपाईँ आफ्नो सपनालाई साकार गर्नलाई रोक्नुमा स्वयं ठूलो बाधक बनिरहनु भएको हुन्छ। मान्छे जहिले पनि आफ्नो योग्यता भन्दा कमको व्यापार रोज्ने गर्दछ, जबकि मानिस सबभन्दा पहिलो दर्जाको प्राणीको रूपमा जन्मेको हुन्छ। तर असफल 95% मान्छेहरूको माझमा बसेर उनीहरूको नक्कल गरेर कम दर्जाको मानिस बनेर जीवन बिताउन बाध्य हुन्छ। यसको अपेक्षा भगवानले हामीलाई खुसी र पूर्ण समृद्ध बन्नको लागि बनाएको हो। यदि भगवानले हामी टाउको निहुराएर घाँस चर्न चाहेको भए त हामीलाई पहिल्यै भेडा बनाएको हुन्थ्यो। ईश्वरले हामीलाई मानिस बनाए ताकि हामी माथि उठ्न सकौं एवं स्वर्गमा पुग्न सकौं। ईश्वरले भन्नुहुन्छ, हे मानवहरू हो, तिमीहरू मेरा अनुपम कृति हौ, किनभने मेरो पनि एउटा सपना थियो यो पृथ्वीको निर्माण गर्ने। यो भौतिक जगत मेरो प्रतिबिम्ब हो, तिमीहरू मेरै प्रतिबिम्ब हौ, त्यसैले मेरो नाम र पहिचान छ। मैले तिमीहरूलाई पनि सपना दिएको छु ताकि तिमीहरू स्वयंले पूरा गर्नुपर्छ, जसकारण तिमीहरूको पनि नाम होस् र पहिचान होस्। त्यसको लागि मैले तिमीहरूलाई सुन्दर दुई हात, दुई खुट्टा, दुई आँखा र सुन्दर शक्तिशाली दिमाग दिएको छु, जसको प्रयोगले तिमीहरू ठुलो भन्दा ठुलो कामहरूलाई पूरा गर्न सक्छौ। यदि सपना पनि मैले नै पूरा गरिदिएको भए तिमीहरूले मलाई नै सराप्ने थियौ कि हाम्रो हात खुट्टा हुँदा हुँदै पनि केही गर्न नपाएर अल्छी भयौं, निकम्मा भयौं भनेर। जसले यी सुन्दर साधनहरू हात, खुट्टा, आँखा, दिमागद्वारा मानव जगतमा सुन्दर कार्यहरू गर्नेछन्, उसलाई म थप अनौठो तथा प्रतिष्ठित पुरस्कार दिनेछु। पृथ्वीको लागि भार बनेर नबसोस् कोही पनि। सायद त्यसैले हामी मानिसहरू जनावर भन्दा फरक छौँ, किनभने हामीसँग समस्याहरू छन्। कारण हामीसँग सपना छ र ती यस प्रकार पूर्ण हुन्छन्। सपना, समस्या, समाधान, पुरस्कार। सपनाले पहिला हाम्रो अगाडि समस्यालाई उठाएको हुन्छ, कारण हामीले सफलतालाई सही सदुपयोग गर्न सकौं, सफलतालाई सम्हाल्न सकौं, त्यसको मूल्यलाई बुझ्न सकौं। प्रत्येक सपनाहरूले समस्या लिएर आएको हुन्छ भने समस्याले समाधान लिएर आएको हुन्छ र समाधानपछि ठूलो पुरस्कारको प्राप्ति हुन्छ। जब हामी राति आकाशतिर हेर्छौं, आकाश जति जति कालो हुँदै जान्छ, ताराहरू त्यति नै सुन्दर देखिन्छन्। तर हामी दिनमा ताराहरू किन देख्दैनौँ? यसको मतलब दिनमा ताराहरू नउदाउने होइन, दिनमा सूर्यको प्रकाशको कारण ताराहरू नदेखिने हुन्छ। त्यसकारण ताराहरूलाई राम्ररी हेर्नको लागि हामीले रातिको प्रतीक्षा गर्नुपर्छ। हर सफल व्यक्तिको पछाडि असफलताको हात हुन्छ। एउटा आमाले सुन्दर बच्चाको कल्पना गर्छ तर प्रसव पीडालाई नकार्छ भने उसको चाहना कसरी पुरा हुन्छ? दुध दुहुन चाहने तर गाईको लातदेखि डराउने व्यक्तिले कसरी दुधको आशा गर्न सक्छ? सपना मान्छेको प्रतिबिम्ब हो। जसरी घामले हाम्रो प्रतिबिम्ब छायाद्वारा देखाइरहेको हुन्छ, यसलाई शारीरिक प्रतिबिम्ब भनिन्छ। जुन छायाले कहिले पनि तपाईको साथ छोडेको हुँदैन, सपना पनि त्यस्तै हो। क्यामेराले खिचेको फोटोको अनुहार तपाईतिरै फर्केको हुन्छ, जसले तपाईको प्रतिबिम्बको रूप दर्शाइराखेको हुन्छ। गीतामा बताइएको छ कि भौतिक जगतलाई त्यो वृक्षको रूपमा वर्णन गरिएको छ जुन वृक्षको जड ऊर्ध्वमुखी हुन्छ र हाँगाहरू अधोमुखी। यो भौतिक जगत पनि आध्यात्मिक जगतको प्रतिबिम्ब हो। जस्तै कुनै नदी या जलाशयको किनारमा उभिएर पानीमा कुनै वृक्षको प्रतिबिम्ब देखियो भने पुरै वृक्ष उल्टो देखिन्छ, हाँगाहरू तलतिर तथा जड माथितिर देखिन्छ। त्यस्तै सपना पनि मान्छेको प्रतिबिम्ब नै हो। भारतको सुप्रसिद्ध ताजमहल शाहजहाँले आफ्नो प्रेमिका मुमताजको नाममा बनाएको उपहार हो। ताजमहलले आज पनि शाहजहाँ र मुमताजको प्रेमको प्रतीकको रूपमा जनाउँछ र जबसम्म यो पृथ्वी रहन्छ तबसम्म उनीहरूको नाम कायम रहन्छ। त्यति मात्र होइन, र उनीहरूको प्रतीकले यो संसारमा देशको पहिचानलाई पनि चारैतिर फैलाइरहन्छ। त्यस्तै छोरा पनि बुवाको प्रतिबिम्ब हो, सपना हो। छोराको क्रियाकलापले बुवाको पहिचानलाई दर्शाउँछ। त्यसैले भनिन्छ सपना हरेक मान्छेको पहिचान हो र राम्रो सपनाले राम्रो पहिचान दिन्छ। हामी प्रत्येक मानव प्राणी भगवानको प्रतिबिम्ब हौं। त्यसैले हामीले भगवानलाई मन पराउँछौं, जान्दछौं र नजिक हुन पनि रुचाउँछौं। सायद त्यसैले हामीले जब श्वास लिन्छौं र छोड्छौं, श्वासद्वारा पुरा ब्रह्माण्ड हामी भित्र प्रवेश गरिराखेको हुन्छ र बाहिर निस्किराखेको हुन्छ। जसलाई श्वासको महत्व थाहा छ उसैले यो संसारमा सफलता प्राप्त गरेको हुन्छ, उसैले सुख र खुसी प्राप्त गरेको हुन्छ। जसलाई थाहा हुँदैन उसको यस संसारमा किरा मकौराको स्थान हुन्छ, दुखी हुन्छ, केही प्राप्त गर्न सकेको हुँदैन।
श्वास प्रश्वास प्रक्रियाद्वारा भित्र बाहिर भइरहने ब्रह्माण्ड भगवानकै प्रतिबिम्ब हो। प्रतिबिम्ब भएको कारण यसलाई नचिन्नु नै आफूलाई नचिन्नु हो र जब आफूलाई चिन्न सकिँदैन भने उसले आफ्नो वास्तविक अस्तित्व वा सपनालाई नै चिनेको हुँदैन। पृथ्वी ईश्वरको सुन्दर सपना हो, प्रतिबिम्ब हो। प्रतिबिम्ब दुई प्रकारको हुन्छ, एउटा बाहिरी र दोस्रो भित्री भाग जुन लुकेर बसेको हुन्छ। त्यसलाई बाहिर निकाल्नु नै सपनालाई साकार गर्नु हो। वास्तविक प्रतिबिम्ब नै भित्रको प्रतिबिम्ब हो जसले हामीलाई सफल बनाउँछ, मान सम्मान पहिचान दिन्छ। मैले भित्रको प्रतिबिम्बको कुरा गरिरहेको छु, बाहिरको प्रतिबिम्ब त आफै बन्छ। जब तपाईको भित्रको प्रतिबिम्बको बाहिरी रूपमा साकार हुन्छ, तपाईलाई असीम आनन्द आउँछ, ठूलो खुसी पाउनुहुन्छ र संसारमा चारैतिर तपाईकै चर्चा र नाम फैलिरहेको हुन्छ। त्यसैले हाम्रो जीवनमा समस्याहरू आउँछन्। हिरा पनि पृथ्वीको गर्भमा धेरै भित्र कार्बनको रूपमा हुन्छ। पृथ्वीको गर्भमा ताप र चाप अनि समयको संयोग हुन्छ, त्यसपछि कार्बन हिरामा परिणत हुन्छ। जति ठूलो सपना त्यति ठूलो भार। जब कुनै सपना नै छैन भने कस्तो भार? तपाई आफैलाई सोध्नुहोस् कि जुन नोकरी अथवा व्यापार गरिरहनु भएको छ त्यो के हो? त्यो के को लागि गर्दै हुनुहुन्छ? के त्यसमा भार छैन? छ भने तपाई भार अनुसारको उपलब्धि प्राप्त गर्नु भइरहेको छ कि रु 5000 या 10,000 को लागि यति ठूलो ताप, चाप र भार सहनुहुन्छ? कतै तपाई सानो कुराहरूमा अल्झेर आफ्नो महान सपनाको हत्या गरिरहनु भएको त छैन? कतै आफ्नो महान योग्यतालाई नदेखेर वा नबुझेर मेरो भाग्यमा यति मात्र रहेछ भनेर ठूलो गल्ती त गरिरहनु भएको छैन? कहीँ हिरा पाउने हातले कतै माटो उठाएर आफ्नो अमूल्य जीवनलाई नरकमा पठाइराख्नु भएको त छैन? तपाई आफैलाई यी कुराहरू सोध्नुहोस्। 1, तपाईको दर्शन के हो? उद्देश्य के हो? 2, तपाईको बलिदानले तपाईलाई के दिँदैछ? 3, तपाईको लक्ष्य के हो र किन सङ्घर्ष गर्नुहुँदैछ? 4, तपाईको वास्तविक सपना के हो? तपाईले स्पष्ट सपना बिना पजेरोको ब्रेकमा खुट्टा राखेर पजेरो चलाउन चाहनु हो। असफल व्यक्तिहरूले सपनालाई नै चिनेको हुँदैन, जसले गर्दा यो संसारमा उसको कुनै स्थान हुँदैन। गीतामा उल्लेख गरिएको छ कि हाम्रो मानव शरीर 5 तत्व पृथ्वी, जल, अग्नि, वायु तथा आकाशद्वारा निर्माण भएको हो। एकछिन हामी मनन गरौँ त 5 तत्त्वहरू कति शक्तिशाली हुन्छन्। पृथ्वीमा ठूलो भार सहने क्षमता, जलमा बगाउने क्षमता, अग्निमा जलाउने क्षमता, वायुमा बहाउने क्षमता र आकाशमा अनन्तताको क्षमता हुन्छ। र पनि हामी आफूलाई किन कमजोर ठान्छौँ? जुन यही ब्रह्माण्डबाट हामी प्राप्त गर्छौँ र अन्तमा यी पाँचौं तत्त्व यही ब्रह्माण्डमा गएर मिल्दछ। परमेश्वरको श्वासद्वारा उत्पन्न तीन शक्ति रूप मध्ये दोस्रो रूप ब्रह्माण्ड हो। त्यसैले हामी मानव जाति यति शक्तिशाली छौँ कि आफूले चाहेको सपना अथवा प्रतिबिम्बको स्थापना गर्न सक्छौँ। यसको लागि हामीले भगवानमा आस्था राखेर आफ्नो कर्मद्वारा आफ्नो सपनालाई प्राप्त गर्ने कार्यमा निरन्तरता दिनुपर्छ। सपनामा हामीलाई माथि उठाउने असीमित शक्ति हुन्छ। आज यो संसारमा जो व्यक्ति माथि उठेको पाइन्छ सपनाले नै उठाएको हो। आज सपनाकै कारण हामी जिउँदो छौँ। एक दिन एउटा शिष्यले आफ्नो गुरु सुकरातलाई सोधेछ, गुरुजी सपना भनेको के हो? अनि गुरुले भन्नुभयो, तिमी सपनाको बारेमा किन जान्न चाहन्छौ?
अनि शिष्यले उत्तर दिन्छ, गुरु यदि सपना छ भने त भगवानले हामीलाई किन दिएको हो? अनि गुरुले भन्नुभयो, ठिक छ, तिमी मलाई फलानो नदीको किनारमा भोलि बिहान 5 बजे भेट, अनि तिमीलाई बताउने छु कि सपना भनेको के हो। अनि शिष्य सपनाको बारे एकदमै उत्सुक भएको कारण 5 बजे भन्दा पहिला नै पुगिसकेको हुन्छ। त्यसपछि गुरु आउँछ र भन्छ, ल हामी पानीमा जाउँ। शिष्यले गुरुको कुरामा विश्वास गरेर पानीमा जान्छ अनि गुरुले पछाडिबाट उसको घाँटी समातेर पानीमा डुबाउँछ। शिष्यलाई जब पानीभित्र निकै गाह्रो पर्छ अनि आफूसँग भएको पुरा शक्ति लगाएर आफ्नो टाउकोलाई पानीबाट बाहिर निकाल्छ। शिष्यले रिसाउँदै भन्छ, गुरु तपाईले मलाई पानी मुनि किन डुबाउनु भयो? मार्न खोज्नु भएको हो? के सपना भनेको यही हो? गुरुले भन्छ, हो, सपना भनेको यही हो। तिमी जब पानी मुनि छटपटाइरहेको थियौ त्यतिखेर के चाहेका थियौ? अनि शिष्यले त्यतिखेर मैले अरू केही नसोचेर, केही नचाहेर बस आफूलाई पानी बाहिर निस्केर आफ्नो ज्यान बचाउनको लागि सासको कामना गर्दै थिएँ। सपनाको आवश्यकता नभएको भए सपना नै हुँदैन थियो। सपनाको ठूलो आवश्यकता छ माथि उठ्नको लागि। सपना बिना मान्छे एक पाइला पनि हिँड्न सक्दैन। अचानक कुनै राम्रो कार देख्दा वा घर देख्दा अथवा अरूको सफल व्यापार देख्दा, कसैको व्यक्तित्व देख्दा के तपाईको मस्तिष्कमा त्यसको स्मृति बनेर आउँदैन र महसुस पनि दिलाउँछ कि तपाईभित्र एउटा महान व्यक्ति लुकेको छ जो बाहिर आउनको लागि छटपटाइराखेको छ। यही त सपनाको प्रबलतम शक्ति हो। तपाईको सपनाले तपाईलाई निरन्तर प्रेरित गरिरहेको हुन्छ ताकि तपाईले आफ्नो जीवनलाई अधिक श्रेष्ठ बनाउने विचार आफ्नो जीवनको लक्ष्य बनाउनुहुन्छ। यही तपाईको असली प्रतिबिम्ब हो जुन लुकेको हुन्छ। हमेसा मानिसले सोच्ने गर्दछ कि सपना भाग्यको then हो। या त तपाई प्राप्त गर्न लायक भाग्यशाली हुनुहुन्छ या फेरि तपाई यसलाई प्राप्त गर्न नसकिने लायक दुर्भाग्यशाली हुनुहुन्छ। तर वास्तविक यो होइन। अधिकांश महान व्यक्तिलाई सफलता उसको भाग्यको कारण पाएको होइन, विरासतमा या चिट्ठाद्वारा पनि पाएको होइन। ती व्यक्तिहरू आफ्नो सपनामा विश्वास गरेर, लक्ष्यप्रति आस्था राखेर मेहनत गरे र चुनौतीपूर्ण निर्णयले गर्दा उनीहरूले आफ्नो सपनालाई प्रतिबिम्बमा परिणत गरे। सुप्रसिद्ध लेखक नेपोलियन हिल्स आफ्नो विचारलाई सपनाको बारेमा यसरी व्यक्त गर्दछन्। पृथ्वीको समृद्धि र सबै उपलब्धिहरूको मूल विचार नै सपना हो। सपनामा हामीलाई माथि उठाउने असीमित शक्ति हुन्छ। सपनाले हामीलाई प्रतिकूल परिस्थितिहरूमा अगाडि बढाउने शक्ति हुन्छ। सपनाले हाम्रो दृष्टिलाई तेजिलो र हाम्रो जीवनलाई गतिशील एवं ऊर्जावान बनाउँदछ। सपनाले हाम्रो शक्तिलाई नयाँ बनाउन र आलोचना एवं गलत सोचबाट बचाउने काम गर्छ। सपनाले हामीलाई यो याद दिलाइरहन्छ कि सबभन्दा ठूलो कामलाई पूरा गर्नको लागि हमेसा ठूलो सपनाबाट सुरु गर्नुपर्दछ। सपनाले हामीलाई मान, सम्मान र पहिचान दिलाउँछ र भित्रको झिल्कालाई ठूलो बनाउने काम गर्छ। सपनाले हामीलाई मित्रहरूको संसार, प्रेम, भरोसा, विश्वास, ताकत दिन्छ र जीवन जिउन सिकाउँछ। सपनामा मानिसको जीवन बदल्ने अपार शक्ति हुन्छ र हाम्रो लागि इन्धनको काम गर्छ। सपनाले हामीलाई कुनै पनि चिज जो हाम्रो मस्तिष्कमा तस्बिर बनाउँछ त्यसमा विश्वास गर्छौं, हामीलाई प्राप्त गराउँछ। सपनामा अपार शक्ति भएको कारण हात, खुट्टा, आँखा, कान वा मुखमा आवाज नभएको व्यक्तिले पनि उसले चाहेको कार्यलाई जसमा उसले विश्वास गर्छ प्राप्त गर्न सक्छ र अपाङ्ग भएको महसुस पनि गर्दैन। तपाईको सपनालाई भाग्यमा बदल्नको लागि तीन अति आवश्यक चरणहरू छन्। प्रथम चरण, आफ्नो सपनालाई राम्ररी सम्झनुहोस्, दिमागमा तस्बिर बनाउनुहोस्। दोस्रो चरण, आफ्नो सपनालाई स्पष्ट रूपमा देख्नुहोस्। स्वप्न पुस्तकमा सपनाको तस्बिरलाई सजाउनुहोस्। तेस्रो चरण, आफ्नो सपनाहरूको योजना बनाउनुहोस्। सपनाले मानिसलाई भिजनरी बनाउँछ। सपनाले मानिसलाई शिक्षित, मर्यादित, दान दिन योग्य बनाउँछ तथा अरूलाई मद्दत गर्न सिकाउँछ। सपनाले स्वस्थ, समृद्ध, गुणस्तरीय, सृजनशील र दयालु बनाउँछ। परमेश्वर तपाईलाई वैभवशाली अर्थात् धनी बनाउन चाहन्छन् भन्ने पुस्तकको दोस्रो च्याप्टरका साथ फेरि मिल्ने वाचा गर्दै बिदा हुन्छु। नमस्ते, जय नेपाल।